नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न रणनीतिहरू अपनाउँदै आफ्ना कामहरूलाई अगाडि बढाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहदेखि प्रदेश र केन्द्र तहसम्मका विभिन्न सरकारवाला र सार्वजनिक एवं सरकारी निकायहरूका प्रमुख एवं प्रतिनिधिहरूलाई सहभागी बनाउँदै विभिन्न किसिमका छलफल र बहस एवं अन्तर्क्रियाका कार्यक्रमहरू पनि गर्दै आएको छ। यसै क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्कुल तहसम्म पुगेर बालबालिका र विद्यार्थीहरूसँग पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा छलफल र अन्तर्क्रिया गर्दै आएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश स्तरमा जननिर्वाचित प्रतिनिधिहरू, सरकारी र सार्वजनिक निकायका प्रमुख एवं प्रतिनिधिहरूको सहभागितामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रमहरू आयोजना गरिरहेको छ। हामी आजको अङ्कमा कोशी प्रदेशमा भएको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रमको सामग्रीलाई प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरीको आयोजनामा भएको प्रदेश स्तरीय सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रण विषयक कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रणमा आफू र आफ्नो नेतृत्वमा रहेको सरकार शून्य सहनशीलताका साथ अगाडि बढिरहेको बताउनुभयो। मुख्यमन्त्री कार्कीले कतिपय विषयमा आफूहरूले चाहँदा चाहँदै पनि भ्रष्टाचार नियन्त्रणमा आशातीत उपलब्धिहरू हासिल गर्न नसकेको प्रतिक्रिया दिनुभयो। खरिद मार्फत गर्नुपर्ने काममा अहिले भइरहेको लामो र प्रक्रियागत अभ्यासका कारण केही समस्या आए पनि आफूहरूले यस्ता समस्यालाई कानुनी रूपमा मिल्नेसम्म सहज बनाउँदै अगाडि बढिरहेको बताउनुभयो। यसैगरी उहाँले कानुनको परिधिभित्र रहेर हुने काममा प्रतिबद्ध रहन सबैलाई अनुरोध समेत गर्नुभयो।
समाजमा धेरै असल मान्छेहरू नै हुन्छन्, राम्रा मान्छेहरू नै हुन्छन्, चाहे त्यो जनप्रतिनिधिको क्षेत्रमा होस्, चाहे त्यो निजामती कर्मचारीको क्षेत्रमा होस्, चाहे अरू कुनै पनि राष्ट्र सेवक वा जनताकै तहमा पनि खराब मान्छेहरू थोरै हुन्छन्। तर थोरै मान्छेहरूले गरेका खराब कामले पनि ठुलो आकार, ठुलो फैलावट चाहिँ लिन सक्छ र सन्देश प्रवाहको हिसाबले चाहिँ एउटै पनि नकारात्मक कामले ठुलो नकारात्मक सन्देश चाहिँ जान सक्छ। त्यस कुरामा हामीले अलिकति ख्याल गर्नुपर्ने छ। अर्कोतर्फ चाहिँ हाम्रा कानुनी प्रक्रियाहरू, कानुन र कानुनी प्रक्रियाहरू चाहिँ कतिपय क्षेत्रमा असाध्यै जटिल पनि छन्। यहाँ खरिद ऐनको कुरा अघि उठ्यो, खरिद प्रक्रिया झन्झटिलो पनि छ। त्यसले गर्दा कतिपय कामहरू समयमा सम्पादन पनि नहुने, सम्पादन हुँदा राम्रा भएको पनि सामान्य मानिने, नराम्रा भएकालाई पनि चाहिँ तपाईँ कारबाही प्रक्रियामा ल्याउन नसकिने। तपाईँ राजनीति गर्ने मान्छेलाई सबभन्दा बढी आरोप, आक्षेप, लान्छना हामीलाई लाग्छ। अघि नगरपालिकाका मेयरहरूले बोल्दा सबै कुरा हामीले गरेको मात्रै भन्ने आयो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। अब हामी कहीँ गयौँ भने प्रदेशको क्षेत्राधिकार सानो छ, हामीले होइन गरेको फलानाले गरेको भनेर हामी भन्नै भ्याउँदैनौँ। सबै चोर डाका फटाहा हो भनेर नै हामीलाई आक्रमण भइहाल्छ। त्यो खालको अवस्था छ। एउटा त हाम्रो समाज पनि अहिले त भल्गरेबल बन्दै गइरहेको छ, खास गरी सोसियल साइटहरू, सामाजिक सञ्चार माध्यमहरू गैर जिम्मेवार बन्दै गएका कारणले पनि कतिपय क्षेत्रका समस्याहरू चाहिँ तिललाई पहाड बनाउने काम भइरहेको छ। हाम्रो नेपाली उखान छ नि, तिललाई पहाड बनाउने। सानो काम भएको छ अथवा कामै भएको छैन, नभएका कुरालाई पनि प्रचारात्मक ढङ्गले उठाइदिइहाल्ने। अनि मान्छे काम गर्न खोज्यो भने अघि प्रश्न उठिसक्यो पत्रिकामा, अघि चाहिँ फेसबुकमा आइसक्यो, अघि ट्विटरमा आइसक्यो, यो त गर्नु हुँदैन भनेर कर्मचारी तर्किहाल्ने। मैले कैयौँ कामहरूको सन्दर्भमा 5-6 वर्षदेखि एउटै काम हेरिरहेको छु, नीति कार्यक्रम बजेटमा समावेश भएको कहिले पनि काम सम्पादन हुँदैन। अनि किन हुँदैन भनेर सुरु सुरुमा त अलिक स्पिड भएर रिसाइयो पनि, पछि बुझ्दा अब त्यसका अनेक खालका प्रश्न उठिहाल्ने, काममा हातै हाल्न नपाइने, खरिद झन्झटिलो हुने, यी खालका कुराहरू।
पछिल्लो समय विकास भएको विकास हुन साथै भ्रष्टाचार भइहाल्यो भन्ने नकारात्मक सोचको कारण पनि कतिपय विकासका कामहरू असहज बन्दै गएको उहाँले बताउनुभयो। उहाँले सहज रूपमा अगाडि बढिरहेका विकासका काममा यसरी उजुरी पर्न साथै काम रोकिहाल्दा असहजता सिर्जना भएको समेत बताउनुभयो। मुख्यमन्त्री कार्कीले जो जहाँ छ त्यही स्थानमा वा पद, जिम्मेवारी र दायित्वमा जिम्मेवार भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले सेवा प्रवाह र गुणस्तरीयताका विषयमा गुनासो आएको भन्दै अब यस्तो समस्या समाधानमा प्रत्येक व्यक्ति जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो। मुख्यमन्त्री कार्कीले कानुनले नगर्नु भनेको कुनै पनि काम र कुरा नगर्दा कसैलाई भ्रष्टाचार र अनियमितताको आरोप नलाग्ने बताउनुभयो। उहाँले आयोगमा परेका उजुरीलाई छिटो छरितो निष्कर्षमा लैजान सके यसबाट सबैलाई लाभ हासिल हुने समेत तर्क गर्नुभयो।
कानुनको जुन एउटा म्यान्डेटरी हुन्छ हामीलाई, त्यो भित्र रहेर हामीले काम गर्नुपर्छ। त्योभन्दा कानुन गैर कानुन ढङ्गले काम गर्ने छुट हामीलाई हुँदैन। त्यो कुरामा हामी सबै क्लियर हुनुपर्छ, चाहे जनप्रतिनिधि होस्, चाहे कर्मचारी होस्, चाहे अरू कुनै क्षेत्रमा काम गर्ने मान्छे, हामीले गर्ने सबै कामहरू विधिभित्र रहेर कानुनी प्रक्रिया पुरा गरेर गर्नुपर्छ। यो कुरामा काहीँ पनि म दुई मत हुन्छ हुनुपर्छ भन्ने देख्दिनँ। तर त्यो किन भइरहेको छैन, यो कुरा चाहिँ अलिकति खोजिनु पर्नेछ। अघि केही अख्तियारतर्फ पनि साथीहरूले प्रश्न गर्नुभयो, पालिकाका साथीहरूले अख्तियारतर्फ पनि केही प्रश्नहरू तेर्स्याउनु भयो। ती प्रश्नहरूको पनि हामीले अब समुचित जवाब पनि दिनुपर्नेछ। अख्तियारले कामै गरेन भन्दा अघि यहाँ एकजना साथीले भन्दै हुन्थ्यो, थुप्रो काम गरेको, मुद्दाहरू अघि बढाएको, फर्सट गरेको, जितेको हारेको तथ्याङ्क नआए पनि धेरै कुराहरू त आयो, तथ्याङ्क त बलियो देखियो भन्ने कुरा पनि आयो।
यसैगरी कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर हरि पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगमा पर्ने हरेक उजुरी उप गहन ढङ्गबाट छानबिन गर्दै आएको बताउनुभयो। आयोगमा पर्ने सबै उजुरीमा भ्रष्टाचार भएकै हुन्छ भन्ने नहुने भन्दै आयुक्त पौडेलले आयोगले प्राप्त तथ्य र प्रमाणका आधारमा उजुरी उपरको छानबिनलाई अगाडि बढाउने र बढाउँदै आएको प्रतिक्रिया दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिम्मेवारी भनेको चाहिँ संविधानले दिएको जिम्मेवारी भ्रष्टाचार भएको छ कि छैन भनेर हेरेर भ्रष्टाचार भएको देखिएमा अनुसन्धान गरेर मुद्दा दायर गर्ने र नदेखिएमा चाहिँ त्यसलाई उजुरीहरूलाई चाहिँ टुङ्गाउने चाहिँ मुख्य जिम्मेवारी हो। त्यस कारण अब कहिलेकाहीँ यो बाहिरबाट धेरै कुराहरू आउँछ, अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्न सकेन भन्ने कुराहरू धेरै आउँछ। हामीले अघि नै पनि अनुरोध गऱ्यौँ, भ्रष्टाचार नियन्त्रण गर्ने काम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मात्रै होइन र यसले चाहिँ भ्रष्टाचारको सन्दर्भमा अनुसन्धान गरेर भ्रष्टाचार भएको देखियो भने अभियोजन गर्ने हो। त्यस कारण त्यही हिसाबले चाहिँ हामीले आफ्नो संविधानले दिएको दायराभित्र रहेर काम गर्न प्रयास गरिरहेछौँ। जस्तो कि अघि हामीले चाहिँ यो हाम्रो प्रस्तुतिमा पनि भन्यौँ, हाम्रो संवैधानिक जिम्मेवारी, कानुनी व्यवस्था, आयोगको छानबिन प्रक्रिया, विशेष गरी आयोगले कसरी काम गर्छ भन्ने कुराहरू पनि यहाँहरूलाई बताउनु जरुरी जस्तो थियो। त्यही भएर हाम्रो अघि सहन्यायाधिवक्ताज्यूले डिटेलमै भन्नुभयो। कहिलेकाहीँ के हुन्छ भने अख्तियारमा उजुरी पर्छ, मन लागे गर्छ, मन लागे गर्दैन भन्ने त्यस्तो हुँदैन। हाम्रो कहाँ पनि एउटा निश्चित मेकानिजम छ, कसैले चाहँदैमा टुङ्गाउने, कसैले नचाहँदैमा नहुने भन्ने कुराहरू हुँदैन। हाम्रो पनि सिस्टमेटिक तरिकाबाट हामी काम गर्छौँ। त्यस कारण ती कुराहरू पनि यहाँहरूलाई हामीले अघि निवेदन गऱ्यौँ, कसरी हामी काम गरिरहेछौँ, हामी कसरी चाहिँ उजुरीहरू टुङ्गाउँछौँ भन्ने कुराहरू। अब हामी कहाँ चाहिँ उजुरीहरू धेरै जसो अब यो सेवा प्रवाहसँग सम्बन्धित भएर कामहरू भएन, भ्रष्टाचारको मात्रै होइन, अन्य उजुरीहरू पनि हामी कहाँ धेरै कुराहरू आउँछ। कहिलेकाहीँ अब हामीले यो हामी कहाँ परेको उजुरीहरूको आधारबाट नेपाल सरकारलाई का विभिन्न निकायहरूलाई चाहिँ हामी सुझावहरू पनि दिन्छौँ। त्यो सुझावहरूको आधारले पनि सुधार होस्, हामी कहाँ सकेसम्म भ्रष्टाचारका उजुरीहरू धेरै नपरुन्, हामीले चाहिँ त्यसमा अनुसन्धान गर्न नपरोस् भन्ने कुराहरू पनि हामी त्यतिकै सजग भइरहेको हुन्छौँ। अब अनुदान वितरणको कुराहरू पनि हामी कहाँ धेरै उजुरीहरू परिरहेको हुन्छ। अनुदान वितरण गर्दाखेरि चाहिँ उत्पादन वृद्धि हुने, रोजगारी सिर्जना हुने, स्थानीय समुदायको क्षमता विकास हुने कुराहरू सुनिश्चित गरेर गरौँ भनेर हामीले विभिन्न समयमा सुझावहरू पनि दिएका छौँ। त्यसलाई पालना भइदियो भने यो धेरै गुनासाहरू कम हुन्छन् जस्तो लाग्छ। त्यसको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
अब यस सँगसँगै हामीले अब हाम्रो वार्षिक प्रतिवेदन मार्फत र विभिन्न समयमा नेपाल सरकारका सचिवज्यूहरू, प्रदेश सरकारका प्रमुख सचिवज्यूहरूसँग पनि हामीले इन्टरेक्सन गरेर के के समस्याहरू छ त, अब कतिपय कुराहरूमा आयोगले चाहिँ कामै गर्न दिएन भन्ने कुराहरू आएको हुन्छ, त्यसलाई अब आयोगले कसरी सहजीकरण गर्न सक्छ त भन्ने कुराहरूमा पनि हामीले विभिन्न समयमा अन्तर्क्रियाहरू गरेका हुन्छौँ र त्यसको आधारले पनि केही सुझावहरू हामीले दिइराखेको चाहिँ हुन्छौँ। त्यस कारण ती सुझावहरूलाई पनि कार्यान्वयन होस् प्रभावकारी रूपबाट भन्ने मेरो अनुरोध छ यहाँहरूलाई। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु, उपयोग गर्नु पनि अब हाम्रो सार्वजनिक निकायहरूको दायित्व हो। त्यस कारण अब कार्यालयमा सवारी साधनहरू, फर्निचर उपकरणहरूको संरक्षण, सदुपयोग मितव्ययी तरिकाले गर्ने कुराहरू छन्। अघि नै पनि प्रेजेन्टेसनमा आएको थियो, कुनै एउटा पालिकाले एक वर्षमा 1 करोड 10 लाख जति चाहिँ सवारी इन्धन खर्च गरेको छ। अब त्यसलाई कसरी जस्टिफाई गर्छौँ? एउटा गाउँपालिका हो, त्यो पनि तराई, यो मधेसको, तराई मधेसको हो। अब त्यस्तोमा अब जथाभावी खर्च भयो भनेर हामी कहाँ उजुरी परेको हुन्छ। अब हामीले चाहिँ बढी खर्च गरेर यति मात्रै गर्नुपर्ने हो, त्यस कारण भ्रष्टाचार भयो भन्न पनि गाह्रो छ। अब त्यही भएर यस्तो कुराहरूमा मितव्ययी तरिकाले गर्नु पऱ्यो भनेर हामीले समग्रमा भन्ने गरेका छौँ। अब कहिलेकाहीँ अब सरकार हो, स्थानीय सरकार हो, प्रदेश सरकार हो, हामीले सरकारले किन गर्नु नपाउने भन्ने कुराहरू आइ नै हाल्छ। तर अब त्यसलाई चाहिँ जस्टिफाई गर्ने, अब सर्वसाधारण मान्छेले सोद्धाखेरि पनि त्यसलाई हामीले जस्टिफाई गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनभने कतिपय कुराहरू कानुनले वर्जित डाइरेक्ट गरेर भ्रष्टाचार गर्ने क्रियाकलाप मान्न नसकिने, तर अनुचित क्रियाकलाप चाहिँ मान्न सकिने हुँदो रहेछ। त्यसमा अब आयोगले अनुचित कार्य भएको हो भनेर चाहिँ त्यसमा अनुसन्धान गरेर सुझाव दिन सक्ने स्थिति छैन कि भ्रष्टाचार भयो भएन भनेर मात्रै हेर्ने हो अहिलेको हाम्रो कानुनी संवैधानिक र कानुनी दायित्वभित्र रहेर। त्यस कारण यस्ता कुराहरूमा हामीले नै सुधारका कुराहरू, सुधार भएको छ धेरै कुराहरू। अब मलाई याद छ, म सङ्घीय मामिलामा पनि काम गरेको, पहिला यो स्थानीय तह पुनर्संरचनामा रहेर पनि काम गरेको हिसाबले पहिलाभन्दा धेरै सुधारहरू भएको छ, सुधार नभएको होइन। तर अघि माननीय मुख्यमन्त्रीज्यूले भने जस्तै नेगेटिभ कुराहरूलाई चाहिँ हामी बढी बाहिर आयो, त्यस कारण चाहिँ भयो खत्तम भयो, सबैतिर भ्रष्टाचारै भ्रष्टाचार छ भने जस्तो चाहिँ आउने, त्यसले गर्दाखेरि पनि हाम्रा राम्रा कामहरू बाहिर ल्याउन नसकेको कारणले पनि त्यस्तो भएको होला। तर पहिलाभन्दा धेरै सुधार भएको छ जस्तो लाग्छ। तर अझै पनि हामीले बाहिर जवाब दिँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्ने किसिमबाट चाहिँ हामी काम गरौँ भन्ने चाहिँ लाग्छ।
आयुक्त पौडेलले आयोगले आयोगमा पर्ने उजुरी, आयोगको अनुसन्धानको क्रममा देखिएका विभिन्न विषय र आयोगले गर्ने विभिन्न अन्तर्क्रिया र छलफलका क्रममा उठेका सवालहरूलाई समेट्दै आफ्नो वार्षिक प्रतिवेदन र अन्य समयमा पनि सुझाव दिँदै आएको बताउनुभयो। उहाँले आयोगले दिने सुझाव सदैव जिम्मेवार पदाधिकारीले कानुन सम्मत प्राप्त जिम्मेवारी र दायित्व अनुसार नै सम्पादन गरौँ भन्ने आशयका साथ रहेको भन्दै यसरी कार्य सम्पादन गर्दा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुग्ने समेत विश्वास व्यक्त गर्नुभयो।
हामीले काम गर्ने सन्दर्भमा यी कामहरू गऱ्यो भने सुधार हुन्छ, त्यो भयो भने स्वतः भ्रष्टाचार नियन्त्रण पनि हुन्छ र जनताले आशातीत रूपमा सेवा प्रवाहको माध्यमबाट सेवा पाउँछन् भन्ने कुराहरू पनि हो। त्यस कारण कहिलेकाहीँ हामीले यो भ्रष्टाचारसँग जोडिएर सेवा प्रवाहलाई चाहिँ राम्रो बनाउनुको लागि पनि हामीले सुझावहरू दिने गर्छौँ, त्यसलाई चाहिँ त्यही रूपमा चाहिँ लिनुपर्छ होला। जस्तो कि मैले के कुराहरू निवेदन गरौँ हामी कहाँ आएको उजुरीहरूको आधारमा, जस्तै अब सामग्रीहरू उपकरणहरू आवश्यकताभन्दा बढी भएर चाहिँ बढी चाहिँ खरिद गर्ने, त्यसलाई प्रयोग नगर्ने, अब त्यो त सरकारी साधनको दुरुपयोग हो नि त। त्यस कारण यस्तो कुराहरू चाहिँ गरिदिनु भएन, आवश्यक भएको मात्र चाहिँ खरिद गर्नु पर्यो भन्ने कुराहरू पनि हामी अनुरोध गर्छौँ यहाँहरूलाई। जस्तो अब जग्गा प्राप्ति वा भोगाधिकार प्राप्त भएको छैन, ड्रइङ डिजाइनहरू भएको छैन, EIA IE भएको छैन, तर अब प्रोजेक्ट सञ्चालन गरिहाल्ने, ठेक्का लगाइहाल्ने, अनि जसको कारणले गर्दा वर्षौँसम्म ती ठेक्काहरू चाहिँ कम्प्लिट नहुने। अब त्यसले गर्दा एकातिर चाहिँ प्रोजेक्टहरू राम्रोसँग भएन, जनताले पाउनुपर्ने सुविधाहरू पाएन भन्छ भने अर्कोतिर सरकारी स्रोत साधनको दुरुपयोग भयो भन्ने कुराहरू पनि आउँछ। त्यस कारण यस्ता कुराहरूमा ध्यान दिइदिनु पर्यो भन्ने हाम्रो चाहिँ अनुरोध हो। त्यसै गरी अब हामी कहाँ उजुरीहरू आइरहेको हुन्छ, आयोजनामा बजेट विनियोजन गर्दा टुक्रै आयोजनामा भयो, बजेटै राख्न नपर्ने ठाउँमा राखियो भन्ने कुराहरू पनि आउँछ। त्यस कारण हामीले सुझाव दिने क्रममा विभिन्न समयमा नेपाल सरकार र प्रदेश सरकार लगायत स्थानीय तहलाई पनि हामीले सुझावहरू दिएको छौँ, जसले गर्दा भोलि अब स्रोत साधनको दुरुपयोग पनि नहोस्, भ्रष्टाचारजन्य क्रियाकलाप भयो भन्ने कुराहरू पनि नआओस्, काम पनि होस् भन्ने हिसाबले हामीले सुझावहरू दिएको कुराहरू हुन्छ। अब कतिपय कर्मचारी भर्ना गर्दाखेरि चाहिँ सुकी दरबन्दी छैन, दरबन्दी नभएको ठाउँमा पनि आफ्नो मान्छेलाई जागिर खुवायो भनेर हामी कहाँ पटक पटक उजुरीहरू परिरहेको हुन्छ। त्यस कारण अब यस्ता कुराहरूमा पनि ध्यान दिएर दरबन्दी आवश्यक हो भने दरबन्दी स्वीकृत गर्नु पर्यो, कानुनी प्रक्रिया पुरा गरेर प्रतिस्पर्धी तवरले चाहिँ नियुक्ति गर्नु पर्यो। त्यसमा चाहिँ अब हाम्रो प्रदेशको लागि चाहिँ प्रदेश लोकसेवा आयोग छ, सङ्घको लागि चाहिँ सङ्घीय लोकसेवा आयोग छ। त्यस कारण लोकसेवा आयोगको प्रक्रिया पुऱ्याएर गर्नु पर्यो भन्ने कुराहरू हो।
यसैगरी कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्माले कानुन सम्मत रूपमा आफ्नो कार्य गर्न र गराउन कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उहाँले नियम र कानुन सम्मत रूपमा काम गर्नुपर्छ भन्दै सबैलाई आफूले सोही अनुसार निर्देशन गर्दै आएको बताउनुभयो। उहाँले कोशी प्रदेशमा गुनासो सुनवाई गर्न विशेष संयन्त्र बनाएर नै अगाडि बढेको समेत स्पष्ट पार्नुभयो।
आफूलाई प्राप्त अधिकार प्रयोग नगर्नु पनि भ्रष्टाचार हो। पैसासँग मात्रै भ्रष्टाचार जोडिँदैन। अनुचित कार्य भ्रष्टाचारका विषयहरूको सन्दर्भमा परिच्छेद 2 मा धेरै कुराहरू गर्नुभएको छ। सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने दायित्वले त्यो गर्दैन भने पनि त्यो भ्रष्टाचारभित्र पर्ने कुराहरूदेखि लिएर मलाई प्राप्त भएको अधिकार मैले गर्दिनँ भन्नु भ्रष्टाचार हो। मैले नपाएको अधिकार प्रयोग गर्नु पनि भ्रष्टाचार हो। मलाई जे कानुनले दिएको छ त्यो काम गर्नु सक्नुपर्छ, गर्नु सकिँदैन भने पनि आधार र कारणसहित लेख्नुपर्छ भन्ने मैले ठान्दछु। सरकारी कार्यालयहरू भनेको म जहाँ बस्छु त्यो मेरो घर हो। घरलाई जति हामी माया गर्छौँ, जति सुरक्षित गर्छौँ, घरिघरमा आएका पाहुनालाई जति खुसी पार्न चाहन्छौँ, हामी कहाँ आउने सेवाग्राहीलाई खुसी पार्नुपर्छ। त्यसको लागि कानुन छ, नियम छ, कानुनले गर्नु भनेको काम गर्दा हुन्छ, हामीले बढी केही पनि गर्नु परेको छैन। प्रदेश गुनासो व्यवस्थापन कार्यविधि हामीले स्वीकृत गरिकन जसरी केन्द्रमा हेलो सरकार भनेर प्रधानमन्त्रीलाई फोन गर्न पाइन्छ, त्यस्तै प्रदेशमा पनि hello CM, hello chief minister भनेर एउटा हामीले अनलाइनमा सबै कुराहरूबाट ल्याउने गरेका छौँ। बेनामीमा आउँदैमा कारवाही त हुँदैन नि त। अख्तियार दुरुपयोग अनुसन्धानले विशेष अदालत मुद्दा लाँदा आधार र कारण खोज्छ नि। बेनामी आयो भने हामी डराउनु पर्ने अवस्था मैले देख्दिनँ, किनभने आफूले गरेको काम कारवाही ठिक छैन भने बेनामी उजुर नआओस् न, यहाँभित्र त छ नि एउटा गर्नु, यहाँभित्र त शक्ति छ होला नि त, आफूले गरेको काम ठिक छ कि छैन भनेर बेलुका हामीले गर्ने भएको कारणले गर्दा बेनामीमा डराउनु पर्दैन, उजुरी दिन्छन्। अधिकांश उजुरीहरू अगाडि भने 27,000मा 26,000 उजुरी त त्यसै गयो नि, केही गर्नै पर्दैन।
यसैगरी कार्यक्रममा आयोगको संवैधानिक जिम्मेवारी र दायित्व तथा आयोगले सम्पादन गर्दै आएका कार्यका बारेमा आयोगका सहन्यायाधिवक्ता गंगा प्रसाद पौडेलले प्रस्तुति गर्नुभएको थियो। उहाँले आयोगमा पर्ने उजुरीको प्रकृति, प्रवृत्ति र आयोगले सम्पादन गर्दै आएका उजुरी उपरको छानबिनको विषयमा समेत प्रकाश पार्नु भएको थियो।
मुख्य रूपमा चाहिँ यो लोकतन्त्र र विधिको शासनलाई यसले कमजोर बनाउँछ। भ्रष्टाचारकै कारण सार्वजनिक सेवा प्रवाह र सुशासनलाई कमजोर बनाउँछ। संविधानले व्यवस्था गरेको राज्यको दायित्व र नागरिकका हक प्रत्याभूति हुन नसक्ने अवस्थाको सिर्जना हुन्छ। अर्थतन्त्र कमजोर हुने, समृद्धिमा अवरोध आउने, गरिबी र बेरोजगारी बढ्ने, दिगो विकासका लक्ष्य हासिल हुन कठिन हुने, शिक्षा स्वास्थ्य लगायतका आधारभूत क्षेत्रहरू प्रभावित हुने र मानव अधिकारको संरक्षणमा बाधा पर्ने लगायतका प्रभावहरू छन् भने त्यस्तै गरेर सामाजिक सुरक्षा र सामाजिक न्याय नहुने, एकाधिकार बढ्ने र प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आउने, द्वन्द्व विचलन र सङ्गठित अपराध बढ्ने, सङ्घीयता कार्यान्वयनमा बाधा पुग्ने, मुलुकको अन्तर्राष्ट्रिय छविमा आँच पुग्ने, समग्रमा शासकीय प्रणालीप्रति नै नागरिकको वितृष्णा आउने, देशको आर्थिक सामाजिक विकासमा दीर्घकालीन रूपमा प्रतिकूल असर पर्ने जस्ता कार्यहरू, असरहरू, प्रभावहरू पनि यसमा पर्छन्। भ्रष्टाचार नियन्त्रण ऐन 2059 को परिच्छेद 2 मा जुन दफा 3 देखि लिएर दफा 20 सम्ममा भ्रष्टाचारको कसुर कानुनले परिभाषा गरेको छ र तिनलाई अब शीर्षगत रूपमा यो कसुरको नाम र अब सजायको अवस्थाको बारेमा पनि सरसर्ती मैले यसमा चर्चा गर्न गइरहेको छु। खास गरेर रिश्वत लिने दिने भनेको घुस लिने दिने यो एउटा कसुर छ र यसमा चाहिँ बढीमा 8 वर्षदेखि 10 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना हुने अवस्था छ।
प्रदेश स्तरीय छलफल कार्यक्रममा आयोग कार्यालय इटहरीका कार्यालय प्रमुख सुरेश नेउपानेले इटहरी कार्यालय र यसको कार्यक्षेत्रभित्रका जिल्लाहरूको उजुरी, उजुरीको विषय एवं प्रवृत्तिका विषयमा जानकारी गराउनु भएको थियो।
यो आर्थिक वर्षको मक्सिरसम्ममा चाहिँ 241वटा सङ्घमा, 180वटा प्रदेशमा र स्थानीय गरी 802 गरी 1223 हाम्रो यो आर्थिक वर्षमा चाहिँ उजुरी परेको अवस्था छ। र हाम्रो चाहिँ जम्मा विस्तृत अनुसन्धान 222मा गत साल थियो भने यो साल 17वटा थपेर 239मा 42वटा चाहिँ सम्पन्न गरेर हामीले प्रतिवेदन बुझाइसकेको अवस्था छ। र सरसर्ती हेर्दा जिल्लागत रूपमा हेर्दाखेरि सबभन्दा बढी उजुरीको सङ्ख्या हेर्दा सप्तरी, सुनसरी, मोरङ, झापा, उदयपुर, सङ्खुवासभा, इलाम, तेह्रथुम, भोजपुर, धनकुटा, ताप्लेजुङ, खोटाङ, पाँच त खोटाङ। खोटाङ चाहिँ हाम्रो कार्यक्षेत्र अहिले छैन, बर्दिवासमा छ। अघिल्लो पहिला कार्यक्षेत्र भएको बेलाको हो र यो चार्ट मात्र गर्छु।
कोशी प्रदेशका मुख्यमन्त्री, मन्त्री, प्रमुख सचिव, सचिव, विभिन्न कार्यालयका कार्यालय प्रमुख तथा प्रतिनिधि, जननिर्वाचित प्रतिनिधिहरू लगायतको सहभागितामा भएको कार्यक्रममा सहभागीहरूले आफूले महसुस गरेका समस्या र आयोगले गरिरहेको कामका विषयमा केही सुझाव तथा प्रश्नहरू राख्नु भएको थियो।
यहाँ इमान्दार पनि जन्मेका छन् भन्ने भावना राख्नु पर्यो र यस्ता अत्यावश्यक सेवाहरूमा कुनै न कुनै रूपमा त्यो कार्यालय प्रमुखलाई कसलाई यो जिम्मेवार बनाएर विश्वासमा लिनुपर्छ।
बेनामै उजुरी दियो, कसैले गलत मनसायले उजुरी दियो, त्यसले क्षति त पुर्याएको हुन्छ नि त। त्यो चाहिँ यकिन भएन भने, त्यो गलत भयो भनेदेखि भोलि निष्कर्ष निकाल्दाखेरि दुःख दिने नियतले गरेको थियो भनेदेखि उजुरीकर्तालाई चाहिँ मनमा अब कारवाही गर्ने कि नगर्ने?
कोशी प्रदेशमा आउँदाखेरि ढुङ्गा गिटीमा मिलोमतो गरेर प्राकृतिक स्रोत साधन हिनामिना गर्ने, त्यसको दुरुपयोग गर्ने, त्यसमा भ्रष्टाचार गर्ने कति मानिसहरू कारवाही गरे, कति कारवाहीमा परे, कति स्थानीय तहका प्रमुख, उपप्रमुख अथवा अरू ठेकेदारहरू अरू को को संलग्न छन्, तिनीहरू कति कारवाहीमा परे भन्ने विवरण पनि यस्ता कार्यक्रममा प्रस्तुत गर्न सक्नुभएको भए त्यो एकदमै महत्त्वपूर्ण हुन्थ्यो होला जस्तो लाग्छ।
उहाँहरूले आयोगले गरिरहेको काम प्रभावकारी भए पनि सङ्घीय सरकारसँगै प्रदेश र स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूले तथा जिम्मेवार व्यक्तिहरूले कार्य सम्पादनमा सुशासनयुक्त सेवा प्रवाहमा प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
वास्तवमा असल शासन र कुशल प्रशासन सुशासन हो। हामीले असल शासन गर्न सक्यौँ कि सकेनौँ, अनि हाम्रो प्रशासन कुशल छ कि छैन? अघि भर्खर कुरा आयो, बिचौलियाले बर्बाद गरे। अनि हामीले हिजो भनेका थियौँ नि, सुशासन कायम गर्नको लागि हेल्प डेस्क राख्नुहोस् भनेर, राख्नुभयो त अड्डा अड्डामा हेल्प डेस्क। अनि वडा समितिमा या कार्यालयमा अर्को कोही बिचौलियालाई टेबलमा चाहिँ फोटोकपी राख्न दिएर 37 रुपियाँ मालपोत तिर्न जानेलाई 300 रुपियाँ खर्च गराउनु भयो। सुशासन भयो कि भएन?
सङ्घीय रूपमा मालपोत कार्यालय चलेको छ। कर्मचारीहरूको व्यवस्थापन सङ्घीय सरकारले गर्छ, राजस्व उठाएर स्थानीय सरकारमा पठाउँछ। त्यो चाहिँ सबैभन्दा बिचौलिएहरूको जनताहरूलाई दुःख दिने अनि थोरै कामको लागि पनि एउटा केन्द्रीकृत जिल्लाको सदरमुकाम वा काहीँ केन्द्रीकृत बनाएर मालपोत कार्यालय सञ्चालन भइरहेको छ, जबकि संविधानमा त्यसको व्यवस्थापन प्रत्येक पालिकाहरूमा हुनुपर्छ भनिएको छ। र यसको यो चाहिँ भ्रष्टाचारभित्र परे कि परेन, यो अख्तियार दुरुपयोगभित्र परे कि परेन।
एउटा निर्दोष मान्छेले चाहिँ वास्तवमा चाहिँ दुःख पाइरहेको छ र दोष लगाउने, आरोप लगाउने मान्छे चाहिँ गोप्य छ, ऊ बेनामे छ। त्यसो गर्दाखेरि चाहिँ त्यो र अर्को चाहिँ स्थानीय अथवा त्यो करिब करिब दोषी हो भनेर सहजै सर्वसाधारणले पनि आँकडा गर्न सक्ने मान्छे पनि अख्तियारमा मुद्दा पर्दाखेरि चाहिँ क्लिन चिट पाएको पनि उदाहरणहरू छ। समग्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एउटा सर्वसाधारणले अथवा हामी पेसाकर्मीहरूले कसरी विश्वास गर्ने, कसरी विश्वास दिलाउन चाहनुहुन्छ भन्न चाहन्छु।
दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सबैको साझा प्रतिबद्धता आजको मुख्य आवश्यकता हो। जो जहाँ छ, जो जुन निकायको जिम्मेवार पदाधिकारी छ र जुन निकायको जुन तहको जिम्मेवार पदाधिकारी छ, त्यहीँबाट सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि प्रतिबद्ध हुन सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।